नमस्कार साथीहरू, के तपाईहरूले कहिले सोच्नुभएको छ जब एउटा शरीरबाट प्राण पन्सिन्छ तब के हुन्छ? के मृत्यु नै अन्त्य हो? कि यो त एउटा भयानक यात्राको सुरुवात मात्रै हो? आज हामी यस्तो ग्रन्थको पाना पल्टाउँदैछौँ जसले मृत्युपछिको त्यो संसारको वर्णन गर्छ जहाँ पुगेपछि फर्किने कुनै बाटो छैन। स्वागत छ तपाईहरूलाई गरुड पुराणको त्यो रहस्यमय संसारमा। करोडौँ वर्षदेखि मानिसको मनमा एउटै प्रश्न छ, मृत्युपछि हामी कहाँ जान्छौँ? भगवान विष्णुले आफ्नो वाहन गरुडलाई दिएको यो उपदेशले हाम्रो रौँ ठाडो बनाउँछ। गरुड पुराणको अनुसार जब कसैको मृत्यु नजिक आउँछ, उसले आफ्नो पुरै जीवन एउटा ऐना झैँ देख्छ। उसको इन्द्रियहरू शिथिल हुन्छन्, बोल्ने शक्ति हराउँछ र उसले आफ्नो अगाडि दुईजना डरलाग्दा यमदूतहरू उभिएको देख्छ। ती यमदूतहरूको आँखा बलिरहेको हुन्छन् र हातमा फलामको पासो हुन्छ। जब आत्माले शरीर छोड्छ, यमदूतहरूले त्यसलाई समातेर यमलोकको बाटोमा घिसार्दै लैजान्छन्। यो यात्रा सजिलो छैन। यो 47 दिनको लामो र कष्टकर यात्रा हो। बाटोमा न त कतै छाया छ, न त कतै खानेकुरा। यदि कसैले जीवनभरि पाप मात्रै गरेको छ भने उसले वैतरणी नदी तर्नुपर्ने हुन्छ। कल्पना गर्नुहोस् त, एउटा नदी जो 100 योजन चौडा छ र जसमा रगत, पिप, हड्डी र मानिसको अङ्गहरू तैरिरहेका हुन्छन्। पापी आत्मालाई त्यही गहिरा भयानक जलचरहरूले टोक्छन्। जसले जीवनमा गाईदान गरेको छ वा सत्कर्म गरेको छ, उसले भने त्यो नदी सजिलै पार गर्दछ। यो कठिन बाटो पार गरेपछि आत्मा पुग्छ धर्मराज यमराजको भव्य दरबारमा। त्यहाँको वातावरण यति भयानक हुन्छ कि पापीहरू थरथर काम्न थाल्छन्। त्यहाँ चित्रगुप्त विराजमान हुन्छन्, जसको हातमा हाम्रो हरेक साना ठुला कर्मको हिसाब हुन्छ। उनले भन्छन्, हे जीवात्मा, तैँले पृथ्वीमा हुँदा कतिलाई ठगिस्, कति निर्दोषको मन दुखाइस्, कति प्राणीको हत्या गरिस्। र त्यहाँबाट सुरु हुन्छ नर्कको त्यो सजाय, जसको बारेमा सुन्दा मात्र पनि मुटु थर्किन्छ। गरुड पुराणमा 28 प्रकारको मुख्य नर्कहरूको वर्णन गरिएको छ। उदाहरणको लागि कुम्भीपाक नर्क, जहाँ अरूलाई मारेर मासु खानेहरूलाई उम्लिरहेको तातो तेलमा हालिन्छ। अर्को छ ताम्रिश्र नर्क, जहाँ अरूको सम्पत्ति हडप्नेहरूलाई अन्धकारमा राखेर यमदूतहरूले कोराले हान्छन्। रौरव नर्क, जहाँ झुटो बोल्नेहरूलाई विषालु सर्प र किराहरूले डस्छन् र सजायहरू सुन्दा निर्दयी लाग्न सक्छ, तर गरुड पुराणले भन्छ, जस्तो बीज रोपिन्छ त्यस्तै फल काटिन्छ। तर के मृत्युपछि केवल दुःख मात्रै छ? होइन। गरुड पुराणले मोक्ष र स्वर्गको बाटो पनि देखाउँछ। जसले जीवनमा गुरुको सम्मान गर्यो, असहायलाई सहयोग गर्यो र भगवानको भक्ति गर्यो, उसले यमलोकको यात्रामा पनि सुख पाउँछ। उसको पुनर्जन्म पनि कुनै उच्च कुलमा वा उत्तम शरीरमा हुन्छ। 84 लाख योनिमा घुमिरहेको आत्माको अन्तिम लक्ष्य भनेको मोक्ष हो, अर्थात् जन्म र मृत्युको यो चक्रबाट सधैँको लागि छुटकारा। भिडियोको अन्त्यमा म यति मात्र भन्न चाहन्छु, गरुड पुराणले हामीलाई डराउनको लागि होइन, बरु सचेत गराउनका लागि यो सत्य बताएको हो। हामीले आज जे गरिरहेका छौँ त्यसको प्रतिध्वनि हाम्रो मृत्युपछि पनि सुनिनेछ। धन सम्पत्ति र शक्ति सबै यहीँ छुटिनेछन्, साथमा जानेछ त केवल हाम्रो कर्म। त्यसैले आजदेखि एउटा प्रश्न आफैलाई सोध्नुहोस्, के मेरो कर्म मलाई वैतरणी नदी पार गराउन सक्षम छ? आशा छ यो भिडियोले तपाईँको सोच्ने तरिकामा केही परिवर्तन ल्याउनेछ। यस्तै रहस्यमय र आध्यात्मिक जानकारीको लागि हामीसँग जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि सधैँ असल कर्म गरौँ, सत्मार्गमा लागौँ। जय श्री विष्णु।